अध्यादेश मार्फत नेपाली जनताहरूमाथि, नेपाली जनताको एउटा मौलिक अधिकारमाथि निरङ्कुशता थुपर्ने जो खालका षड्यन्त्र सहित अहिले सरकार त्यता कुबाटोतिर लागिरहेका छन्।
गरिबका छोराछोरीले पढ्ने विद्यालयलाई सामुदायिक विद्यालयहरूको सबलीकरणका निम्ति तपाईहरूसँगै एकाकार भएर अगाडि बढ्ने एउटा प्रतिबद्धता म तपाईहरूको बीचमा राख्दै।
यो भवन गाउँपालिकाको वडाहरू मध्ये निकै नै राम्रो भवन बनेको छ। वडा कार्यालय भवन भन्नका लागि एउटा लायकको भवन बनाउन सफल हुनुभएको छ वडाध्यक्षज्यू।
जनताको तर्फबाट विद्रोह गरेको दिन फाल्गुन 1 गते आज मेरा अभिभावकहरू तपाईहरूलाई, तपाई तिमालबाटै तपाईहरूले बन्दुक उठाउनु भयो, तपाईहरूले विद्रोहको आवाज उठाउनु भयो। त्यही कारणले तपाई अभिभावकहरू, तपाईमा यो मुक्तिकामी अभियानमा सफलता प्राप्त गर्ने तपाई सम्पूर्ण अभिभावकहरूप्रति म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, तपाईहरूलाई शुभकामना दिन चाहन्छु म। दोस्रो कुरा, आज हामी उभिरहेका छौँ यहाँ कमरेड कमाल लगायतका नदी लगायतका जो कमरेडहरूको बलिदान गरेको, उहाँहरूले जन्म लिएको भूमि सर्चिङ खर्कामा आज हामीले आजको दिन कार्यक्रम गरिरहेका छौँ। त्यस कारणले उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु म। उहाँका आफन्तहरू, उहाँका बुबा, उहाँका आफन्त सबै परिवारमा म नमन गर्न चाहन्छु। तपाईँ इतिहासकर्ता, इतिहास निर्माण गर्नको निम्ति बलिदान गर्ने आमा बुवाहरूप्रति म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु। तिमाल त्यस्तो तिमाल हो। तिमाल च्याङ्बा लामाहरूको बलिदान, च्याङ्बा लामाहरूले बलिदान गरेको तिमाल कि तिमाल नदी र कमालहरूले बलिदान गरेको तिमाल कि तपाईँका यी माथि नारायण थानमा तपाईँका कर्महरूले बलिदान गरेको तिमाल, विक्रमहरूले बलिदान गरेको तिमाल कि यही दोर्जे डाँडामा पानी लिन जाने महिला एउटा आमाले बलिदान गरेको तिमाल। त्यस कारणले यो तिमालमा तपाईँहरू, यो तिमालका मेरा अभिभावकहरू, तपाईँ इतिहास निर्माता हुनुहुन्छ, त्यस कारणले तपाईँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा म यति राख्न चाहन्छु, अरू धेरै विषयवस्तुहरू उठेको छ। हाम्रा गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष दुईजना मेरा आदरणीय जो सहकर्मी साथीहरूले आफ्ना विचारहरू, आफ्ना भावनाहरू राख्ने क्रममा तिमालको चित्र व्यक्त गर्नुभएको छ। त्यस कारणले म पनि त्यहाँभन्दा धेरै टाढा छैनौँ, म पनि त्यही भित्र छु। त्यस कारणले यो आजभन्दा कति 3 वर्ष कि 4 वर्ष, 4 वर्ष अगाडि, 3 वर्ष अगाडि शिलान्यास भएको यो भवन शिलान्यास गर्ने बेलामा म आइपुगेका थिएँ। त्यस कारणले आज हामीले यो भवनलाई उद्घाटन गर्न सकेका छौँ। यो नेपालमा भएका राजनीतिक परिवर्तनसँगै भएको परिवर्तन हो। यो नेपालमा जुन बेला सामन्तवादी 240 वर्षको एकात्मक सामन्तवादी व्यवस्थाले नेपाली जनताहरूमाथि उत्पीडन गरिरहेको थियो, यहाँका महिलाहरू, यहाँका दलितहरू, यहाँका आदिवासी जनजातिहरू, यहाँका किसान र मजदुरहरूमाथि राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक र सांस्कृतिक हिसाबले हामीलाई हाम्रा समुदायहरूमाथि उत्पीडन गरिरहेका थियो। त्यसका विरुद्धमा नेपाली जनताले फाल्गुन 1 गते नेपाली जनताले आफ्नो शैक्षिक विद्रोह गरे। त्यही विद्रोहको परिणाम आज देशमा 753 गाउँपालिका, 6743 वटा वडा छ। त्यो परिणाम जनयुद्ध किन भयो, जनयुद्ध हो कि होइन भन्ने कुराको अभिव्यक्ति हुन् कि 6743 जना महिला यो देशभरि प्रतिनिधिको रूपमा आज राजकीय जो खालका शासन समितिमा कार्यरत छ कि 743 जना 7743 जना दलित महिलाले अहिलेको व्यवस्था सञ्चालनमा त्यहाँका जनप्रतिनिधिको रूपमा उपस्थित भएको छ। त्यो भनेको जनयुद्धको उपलब्धि हुन्। आज हाम्रो गाउँमा, हाम्रो यो ठाउँमा आजको जो खालका विकास निर्माणदेखि सबै कामका नेतृत्व गरिरहेका छन्, त्यो हाम्रा समुदायले गरिरहेका छन्, यहाँका किसानका छोराहरूले गरिरहेका छन्, यहाँका महिला, यहाँका दलित र यहाँका उत्पीडित समुदायका छोराछोरीहरूले यो देशको नेतृत्व गरिरहेका छन्। त्यो जनयुद्धको उपलब्धि हुन्, यहाँका कमालहरूको बलिदानको उपलब्धि हुन्, यहाँका नदीहरूको बलिदानको उपलब्धि हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यो जनयुद्धले प्राप्त गरेको राजनीतिक उपलब्धि हुन्। त्यस कारणले आज जो ठाउँमा हामी आइपुगेका छौँ यो हाम्रो परिवर्तन, हाम्रो बलिदानको एउटा उपलब्धि हो भन्ने कुरालाई हामीले मनन गर्न जरुर छ। त्यसैले मैले यति नै कुरा राखेँ अभिभावकहरू, आज मैले देखेको सपना अनि हाम्रा युवाहरूले देखेको सपना, तिमालको सपना अनि काभ्रे जिल्लाको सपना अनि समग्र समाजको परिवर्तनको सपना बोकेर हामीले बन्दुक उठायौँ, हामीले परिवर्तनको झन्डा उठायो। त्यसैको जगमा आज तिमाल बनेको छ, त्यसैको जगमा आज काभ्रे जिल्ला बनेको छ, त्यसैको जगमा आज देशमा केही हिजोको शासन सत्ताको विरुद्धमा, हिजोको एकात्मक शासन व्यवस्थाको विरुद्धमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हामीले प्राप्त गरेका छौँ। त्यही हो व्यवस्थामा धर्मनिरपेक्षता, त्यही व्यवस्थामा हो समानुपातिक समावेशिता, त्यही देशमा हो यो समाजमा भाषा र संस्कृतिको आफ्नो संरक्षण हुने त्यही व्यवस्था हो। जो व्यवस्था हो हामीले जनयुद्ध लड्यौँ, हामीले 10 वर्षको जनयुद्ध अनि 62 63 को जनआन्दोलन, अब यो राजनीतिक रूपमा हामीले राजनीतिक उपलब्धिको रूपमा हासिल गरेका छौँ। तर आज यो देश फेरि शासकहरू भ्रष्टाचारको चुल्लुममा, भ्रष्टाचारको पोखरीमा डुबिरहेका छन्। त्यही कारणले हामीले पहिलो यो व्यवस्थालाई संस्थागत गर्ने, दोस्रो कुरा हामी अब यो समाजलाई परिवर्तन गर्नको निम्ति समाज सुशासन, सामाजिक न्याय सहितको समृद्धि नेपाल निर्माण गर्ने त्यो अभियानमा, त्यो राजनीतिक मुद्दामा हाम्रा तिमालको योगदान अझै बाँकी छ। कि 2 नम्बर वडाको अर्को भूमिका, महत्त्वपूर्ण भूमिका यही हुन्। त्यही कारणले यो भूमिकामा यहाँका जनता, यहाँका अभिभावकहरू, यहाँका युवाहरू कटिबद्ध भएर फेरि एकचोटि हामीले सुशासन र सामाजिक न्याय अनि अर्थात् समृद्धि तिमाल बनाउनको निम्ति हामीले लाग्नुपर्छ। आजको दिन त्यो यी मुद्दाहरूमा प्रतिबद्धता जाहेर गरेको दिन हो। शहीदहरूको सपनाहरूलाई आम जनताको बिचमा स्थापित गर्ने दिन हो। त्यही दिनको रूपमा सबै अभिभावकहरूले मनन गर्नुहुनेछ। यहाँका युवाहरूले यही विषयमा मनन गर्नुहुनेछ। यहाँका महिला र दलितहरूले यो विषयमा मनन गरेर लाग्नुहुनेछ। यहाँका आदिवासी जनजातिहरू, खास गरी हामी तामाङहरूले यो विषयमा बढी केन्द्रीकृत भएर अब परिवर्तनको निम्ति, हाम्रो अधिकारलाई संरक्षण गर्नको निम्ति हामीले फेरि माओवादी परिवर्तन, माओवादी मात्रै होइन, यो समाजका परिवर्तन चाहने सबै शक्तिहरू फेरि एकचोटि अब हाम्रो यो सामाजिक न्याय, सुशासन, केही समृद्धिको यो अभियानमा लाग्न त्यो कार्यभार हामीले पुरा गर्नुपर्छ। पुरा गर्नको निम्ति त्यो चिज चिन्तन मनन गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यति नै राखेँ। अब दोस्रो कुरा, आज हामीले देखेको सपना, मैले तपाईँ अभिभावकहरूको बिचमा म जनयुद्ध, हाम्रा टिम जनयुद्धमा लाग्दै गर्दा हामीले यो समाजमा समाजवादी क्रान्ति पुरा गर्छौँ। अर्थात् यहाँका हाम्रा सम्पूर्ण उत्पीडित वर्गहरूको अधिकारको कुराहरू पुरा गर्छौँ। अनि त्यो सँगै हामीले यहाँका आर्थिक हिसाबले गरिबीको रेखामुनि भएका जनताको सपनालाई पुरा गर्नको निम्ति हामी लड्छौँ र लडिरहेका छौँ, यही भनेका थियौँ।
आज यही अभियानहरूलाई पुरा गर्नको निम्ति हामीले 12 बुँदे समझदारी गरे, शान्ति सम्झौता गरे, संविधान सभामा सहभागी भए, संविधान सभा मार्फत संविधान लेख्ने काम भयो। त्यो संविधानमा हाम्रा अधिकारहरूलाई सुनिश्चित गर्ने काम भयो। पहिलो राजनीतिक काम हामीले पुरा गर्यौँ। दोस्रो काम अब हाम्रा यहाँका आगामी गरिबीको रेखाबाट माथि उठाउनको निम्ति अब भौतिक पूर्वाधार निर्माण गर्ने, त्यसको निम्ति पहिलो शिक्षा, स्वास्थ्य यसलाई व्यवस्थित गर्न जरुर छ। अघि नै हाम्रा अध्यक्ष र उपाध्यक्ष ज्यूहरूले आफ्नो जो खालका भनाइहरू राख्ने बेलामा राख्नुभयो। यहाँका जनता आमा बुवाहरूको आँखा उपचारको कुरादेखि यहाँका मुटु रोगीहरूको व्यवस्थापनका कुरादेखि सबै विषयवस्तुहरू हाम्रा दुईजना योद्धाहरूले राख्नुभयो। अनि त्यो हाम्रो कार्यक्रम हामी पहिलो यसरी लाग्यौँ। दोस्रो, यहाँ अब यहाँको जो खालका भौतिक पूर्वाधारको दृष्टिकोणले सडक निर्माणका कुराहरू गऱ्यौँ हामीले। आज हाम्रा जो खालका चाहिँ दुईजना योद्धाहरू यो गाउँपालिकामा लड्दै गर्दा पहिलो प्राथमिकतामा 9 वडाको वडा कार्यालयसम्म पक्की सडकको कुराकानी गर्नुभएको थियो। हाम्रो योजनामा हामीले समावेश गरेको थियो। त्यो काममा हामी लागिरहेका छौँ। अहिले भर्खरै यो बाटोको टेन्डर भएको छ, अनि उता ठुलो पर्सिल साइडको बाटोलाई टेन्डर गरेको छ। अनि तपाईँका चाहिँ 7 नम्बर वडा र 8 नम्बर वडा अनि 9 नम्बर वडाको बाटोहरू अहिले अनि तपाईँ त्यो तयारीको चरणमा छ, टेन्डरको प्रक्रियामा छ, 5 नम्बरको टेन्डरको प्रक्रियामा छ। यो बाटो 1 र 2 को बाटो 3 नम्बर हुँदै जाने, 4 नम्बर हुँदै जाने बाटोको रूपमा हामीले यसलाई सहयोग बाटोको रूपमा हामीले स्थापित गर्न हाम्रा केन्द्रीकृत हाम्रो योजनामा छ। हामी यो अभियानमा लाग्यौँ। यसै गरी तिमालमा हामीले भौतिक पूर्वाधारको दृष्टिकोणले यसो गऱ्यौँ। तपाईँको हामीले तिमाललाई खानेपानीको कुराकानी गऱ्यौँ। यद्यपि यति बेला तिमाल सुनकोशी बृहत खानेपानीको आयोजना आज झन्डै अल्पत्रको अवस्थामा छ। यो बाढी पहिरोको कारणले, त्यहाँ एउटा बाढी पहिरोको कारणले भएको छ। दोस्रो, यहाँको व्यवस्थापन समितिको साथीहरूको हेलचेक्राइको कारणले त्यो खानेपानीको व्यवस्थापन ढिला हुन पुगेको छ। त्यस कारणले यहाँ सबै कामहरू हामी केन्द्रीकृत गऱ्यौँ। अब यो खानेपानीको काम अनि सडक निर्माणको काम, शिक्षा र स्वास्थ्यको कामहरू हामीले आधारभूत रूपमा सम्पन्न गरिसकेपछि अब तिमाललाई उत्पादनको क्षेत्रको रूपमा विकास गर्ने अनि तिमाललाई टुरिज्म क्षेत्र अर्थात् पर्यटकीय क्षेत्रको रूपमा संसारभरिका मान्छेहरूलाई आन्तरिक र बाह्य टुरिज्म क्षेत्रको विकासको लागि हामीले हाम्रा सोच, हाम्रो चिन्तन हामी केन्द्रीकृत भएका छौँ। त्यसको लागि गाउँपालिका, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारको तर्फबाट त्यो विषयमा हामी केन्द्रीकृत छौँ। त्यही कारणले आज मेरा अभिभावकहरू तपाईँहरूको बिचमा हामीले यी कामहरू पुरा गर्ने, पुरा गरेर मात्रै तिमाल, वास्तविक तिमाल धार्मिक क्षेत्रका दृष्टिकोणले तिमाल तोङसुम कुण्डादेखि नारायणथान यस्ता जो खालका महत्त्वपूर्ण क्षेत्रहरू हामीसँग नै छ। यो पनि आर्थिक स्रोतको क्षेत्र हो। बुद्ध चित्त मालाको क्षेत्र यो पनि आर्थिक क्षेत्रको कुरो हो। कृषि क्षेत्रको हिसाबले हामी त्यही ढङ्गले सोचेका छौँ। त्यही कारणले यो सबै आर्थिक क्षेत्रको उत्पादनलाई, आर्थिक क्षेत्रलाई विस्तार गर्दै अबको जो खालका नयाँ तिमाल के सबै जिल्लाभरिबाट तिमाललाई हेर्न आउने, तिमाललाई हेर्न आउनै पर्ने त्यो खालको वातावरण निर्माण गर्नको लागि यहाँका युवाहरू, यहाँका हाम्रा जो खालका चाहिँ निर्वाचित व्यक्तित्वहरू, अध्यक्ष, उपाध्यक्ष, यहाँका वडा अध्यक्ष लगायतका वडा प्रतिनिधि साथीहरू सबै त्यही ढङ्गले लागिरहेको छ कि तपाईँका यहाँका जनप्रतिनिधिहरू हामीसँग सिधै कनेक्सनमा छ, सिधै माथि जोडेको छ कि तपाईँका जुनसुकै अवस्थामा पनि केन्द्रीकृत भएर अगाडि बढ्ने हाम्रो जो खालका चाहिँ हाम्रो टिम छ। त्यही कारणले तपाईँ तिमालका जनतालाई धन्यवाद दिन चाहन्छु म। अहिले हामी फेरि अर्को कुरा, तिमाललाई वैकल्पिक राजमार्गको रूपमा सोचिएको छ, त्यो विषयमा हाम्रा छलफल भइरहेको छ, त्यो विषयमा हामी सरकारसँग काम कार्यको बारेमा छलफल भएको छ। तर यति बेला अभिभावकहरू, मैले यति कुरा राख्दै नेपाल सरकार यति बेला भ्रष्टाचार के हामीले सुशासनको कुराकानी गऱ्यौँ।
हामीले कालो बजारीका विरुद्धमा उठाइयौँ, त्यसका विरुद्धमा अहिले सरकार अपवित्र खालका गठबन्धन गरेर नेपाली जनताको मौलिक अधिकारमाथि सूचनाको क्षेत्रलाई बन्देज लगाउने अनि नेपाली जनतालाई बोल्ने र लेख्ने अधिकारलाई प्रतिबन्ध लगाउने उद्देश्यले सामाजिक सञ्जाल जस्ता मत जुन खालका चाहिँ सूचनाको केन्द्रहरूलाई बन्द गर्ने कामहरू भएका छन्। अर्कोतिर नेपाली जनताले गर्न खोजेको जो खालका नेपाली जनताको आफ्नो जो खालका चाहिँ उपलब्धिहरू संविधान छ, त्यो संविधान अनि त्यो संविधानलाई सञ्चालन गर्ने व्यवस्थापिका संसद छ, त्यो संसद चलिरहेको बेलामा अध्यादेश मार्फत नेपाली जनताहरूमाथि, नेपाली जनताको एउटा मौलिक अधिकारमाथि निरङ्कुशता थुपर्ने जो खालका षड्यन्त्र सहित अहिले सरकार त्यता कुबाटोतिर लागिरहेका छन्। त्यसकारणले आजको जो खालका चाहिँ सुशासनमा अप्ठ्यारो छ, त्यसकारणले सामाजिक न्यायमा अप्ठ्यारो छ, त्यसकारणले यहाँका समृद्धिका बाटोमा अप्ठ्यारो छ। त्यही कारणले तपाईँ सबै अभिभावक र युवा साथीहरू त्यहाँ केन्द्रीकृत हुन जरुर छ कि जनयुद्ध दिवस मनाउनुको महत्त्व पनि यही हो भन्ने लाग्छ। मैले यति नै कुरा राखेँ। तपाईँ यहाँको कुराकानी गर्दा यो वडाको कुराकानी गऱ्यौँ भने यहाँका वडाका नेताहरू यहाँ तपाईँ।
सुन्दर ढङ्गले प्रस्तुत गर्नुभयो, चर्चा गर्नुभयो। खानेपानीको समस्या, बाटोको समस्या, स्वास्थ्यको समस्या, हरेक समस्यासँग हामी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष मात्र नभएर सम्पूर्ण कर्मचारीको टिम, जनप्रतिनिधिको टिम सम्पूर्ण एक भएर हामी कम्तीमा पनि महिनामा एकचोटि छलफल गर्ने गरेको छौँ। आवश्यक अनुसार महिनाको 3 चोटि 4 चोटिसम्म पनि हामी बैठक बस्ने गरेका छौँ र समुदायको समस्याको बारेमा हामी धेरै नै गम्भीरपूर्वक, धेरै नै जिम्मेवारी बोधका साथ हामी छलफलमा जुटिरहेको छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। असोज 10, 11, 12 को अविरल वर्षाका कारण तेमाल गाउँपालिकाको विभिन्न ठाउँहरूमा अकल्पनीय क्षतिहरू भए। ती क्षतिहरूमध्ये 2 नम्बर वडामा भौतिक संरचनाको क्षति भनौँ या मानव क्षति भनौँ, धेरै ठुलो क्षतिहरू भए। हामीलाई लाग्थ्यो त्यतिखेर प्राकृतिकसँग लड्न कसैले नसक्ने रहेछ। तैपनि हाम्रो तर्फबाट धेरै प्रयत्नहरू भए, धेरै कोसिसहरू भए। गाउँपालिकाको तर्फबाट आर्थिक जुटाउनेदेखि लिएर राहतका सामानहरू जुटाउनेदेखि लिएर विभिन्न तहका सरकारहरूको ढोका ढकढक्याउने काम हामी जनप्रतिनिधि टिम र कर्मचारी साथीहरू सबैजना मिलेर हाम्रो तर्फबाट धेरै प्रयत्नहरू भए। केही हदसम्म हामीले सफल पनि पार्यौँ, केही हदसम्म समुदायको घाउमा मलम लाउन पनि हामी सफल भए, तर पूर्ण रूपमा हामी सफल भएको छु भन्न चाहिँ म सकिँदैन। झन्डै झन्डै हामी तपाईँहरूले नै, तपाईँ बाआमा दाजुभाइ दिदीबहिनीहरूले नै अनुमोदन गरेर पठाउनु भएको हामी अध्यक्ष र उपाध्यक्ष हामी यहीँ छौँ। हामीले त्यो बेला पनि भनेका थिए, हामीलाई अध्यक्ष उपाध्यक्ष बनाइदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। जिन्दगीभर हामी तपाईँहरूको ऋणी हुनेछौँ, तपाईँहरूको ऋण कहिले पनि चुक्ता हुँदैन भनेर हामीले त्यतिखेर भनेका थिए। अर्को पटक दोहोऱ्याएर आउँदाखेरि धेरै वृद्ध वृद्ध हुनुभएका बा आमाहरूसँग हामी छलफल भएका थिए, भेटेका थिए। मलाई चिन्नुभयो आमा, मलाई चिन्नुभयो बुवा भनेर सोध्दै गर्दाखेरि उहाँले हामीलाई राम्रोसँग निहाल्नु हुन्थ्यो र भन्नुहुन्थ्यो, मेरो आँखा कमजोर भइसकेको छ, मेरो आँखा कमजोर भएको छ भनेर बुवाले भन्नुहुन्थ्यो, आमाहरूले भन्नुहुन्थ्यो, कसैले टाउको दुख्यो भन्नुहुन्थ्यो, कसैले पेट दुख्यो भन्नुहुन्थ्यो, स्वास्थ्यमा धेरै नै समस्या रहेछ भन्ने हामी गम्भीरपूर्वक हामी छलफल गऱ्यौँ। अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण तेमाल गाउँपालिकाको टिम नै हामी छलफल गऱ्यौँ र के गर्ने भनेर निष्कर्ष हामीले निकाल्दै गर्दा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू ल्याउन जरुरी छ दाइ भनेर मलाई उपाध्यक्षज्यूले भन्नुभयो र हामीले त्यो दिनदेखि स्वास्थ्यका विभिन्न गतिविधिहरू, बा आमाहरूको स्वास्थ्यको ख्याल राख्दै हामीले धेरै अघि नै भन्नुभयो उहाँले, नसर्ने रोगदेखि लिएर सुगर प्रेसर सबै जचाउनको निम्ति हामी यहाँदेखि लामो दूरी बनेपा धुलिखेलसम्म जानु पर्थ्यो। हामीले प्रयत्न गऱ्यौँ, सुगर प्रेसरको जाँच गाउँपालिकामै हुनुपर्छ दाइ भनेर उपाध्यक्षज्यूले नि मलाई भन्नुभयो। हामीले प्रयत्न गऱ्यौँ, आज सुगर प्रेसरको सबै जाँचहरू यहीँ हुन्छ। त्यसपछि हामीले अर्को दोस्रो कुरा यादै स्वास्थ्य सम्बन्धी नै बा आमाहरूले भन्नुहुन्थ्यो, मेरो आँखा कमजोर भयो, आँखा जचाउन जाँदाखेरि काठमाडौँ जानुपर्छ, नेपालको सबैभन्दा उत्कृष्ट अस्पताल तिलगङ्गा, तिलगङ्गा अस्पतालमा आँखा जचाउन जाँदै गर्दाखेरि राति 3 बजे उठेर लाइन बसेर मुस्किलका साथ घन्टौँ घन्टासम्म लाइन बसेर बल्ल तल्ल रिपोर्ट आउँछ। कसैको अपरेसन गर्नुपर्ने हुन्छ, कसैको चस्मा लाउनु पर्ने हुन्छ।
कसैको विभिन्न खालका लामो उपचारहरू गर्नुपर्ने हुन्छ। त्यति धेरै स्वास्थ्यको निम्ति त्यति धेरै खर्च हुँदाखेरि हाम्रो समुदायले यो आर्थिक भार थेग्न सकिँदैन भन्ने एउटा हामी निष्कर्षमा पुगेर हामीले तिलगङ्गा आँखा अस्पतालसँग छलफल गऱ्यौँ। तिलगङ्गा आँखा अस्पतालसँग छलफल गरेर हामीले अन्तिममा तिलगङ्गा अस्पताल र तेमाल गाउँपालिकाको संयोजनमा तेमाल गाउँपालिका ग्रामीण आँखा अस्पताल केन्द्र खोल्न हामी सफल भएको छौँ। बा आमाहरूलाई म यही जानकारी गराउन चाहन्छु, अब तिलगङ्गा पुगिरहनु पर्दैन। तपाईँहरूले कसैले भन्ला यदि आँखै जचाउने हो भने राम्रै ठाउँमा जाउँ नि त, तिलगङ्गामै जाउँ, त्रिपेश्वरमै जाउँ भन्ने कुरा पनि गर्छन्। तर त्यो भ्रमबाट मुक्त हुनुहोस्, किनभने आँखा जचाउने डाक्टर उही हो, उपचार गर्ने डाक्टर उही हो, औषधि उही हो। सिर्फ हामीलाई अलिकति धेरै पैसा तिर्यो भने त्यहाँ राम्रो उपचार भयो होला भन्ने हामी भ्रममा छौँ। त्यस्तो होइन, पटक्कै उही डाक्टर, उही औषधि, उही चस्मा भएपछि आखिर उपचार उही होइन त। त्यसैले यो भ्रमबाट मुक्त हुनुहोस्। तेमाल गाउँपालिकामा विगत एक हप्तादेखि आँखाको सेवा सुरु भइसकेको छ, लाभ लिनुहोला। 7 दिनमै धेरै नै सयौँजनाले लाभ लिइसकेको छ। चस्मा धेरै सस्तो छ, औषधिको पैसै पर्दैन, जम्मा भर्नको लागि जम्मा 30 रुपियाँ पर्छ। त्यो कारणले हामीले काठमाडौँ धाइरहनु पर्दैन। बाबाआमाहरू ढुक्क हुनुहोस्। र बाँकी युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भौतिक संरचनाको हिसाबले 2 नम्बर वडा धेरै नै क्षति भएको छ। आउँदो आर्थिक वर्षको बजेट विनियोजन गर्ने समयमा म वडा सचिवलाई अगाडि राखेर प्रतिबद्ध गर्न चाहन्छु, तेमाल गाउँपालिका वडा नम्बर 2 लाई विशेष प्राथमिकता दिनेछु भन्ने म घोषणा गर्दै तपाईँहरूको माझबाट मेरो यो सानो मन्तव्य यही अन्त गरेर गर्न चाहन्छु। धन्यवाद। लास्सो फ्याबुल्जी। भगवान गुरु रिम्पोछेले हामी सबैको कल्याण गरोस्। लास्सो फ्याबुल्जी।
मैले यो अनुभूति गरिराखेको छु, त्यो तपाईँहरूको जनप्रतिनिधि वडा सदस्य मार्फत आइराखेको छ, वडा अध्यक्षहरू मार्फत आइराखेको छ। सबै तपाईँ सम्पूर्ण आमा बुवाहरूले यो तपाईँहरूले मनमनै भनिराख्नु भएको छ। यो कुरा मैले तपाईँको भावनालाई नजिकबाट निहाल्ने एउटा अवसर पनि मैले पाइराखेको छु। र यो कुराकानी गरिरहँदाखेरि म यो 10 वर्षको एउटा महान जनयुद्धको एउटा योद्धा पनि भएको कारणले आजको एउटा ऐतिहासिक दिनमा म सम्पूर्ण तमाम यो जनयुद्धमा सहभागी भएर जसले आफ्नो जीवनको बलिदान गर्नुभयो उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जसले यो आन्दोलनमा लागेर जो घाइते हुनुभयो उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। जो अहिले पनि घाइते हुनुहुन्छ, एउटा शरीर गुमाएर भए पनि आफ्नो चाहिने हिसाबले अघि बढिराख्नु भएको छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र मैले यसो भन्दै गर्दा हामीले तेमाल गाउँपालिकाको विकास र समृद्धिको कुराकानी गरिरहँदा तिमाललाई कसरी अगाडि लैजान सकिन्छ भन्दै गर्दाखेरि तिमालको समग्र विकासहरूलाई कसरी योजनाबद्ध ढङ्गले अगाडि लैजान सक्छ भन्दै गर्दाखेरि हामीले हाम्रो आदरणीय अध्यक्षज्यूको नेतृत्वमा तिमाललाई विकास र समृद्धिको एउटा खुड्किलोको रूपमा अगाडि बढाउने प्रयत्नहरू गरिराखेका छौँ। बाटोहरूलाई 24 घन्टा कसरी सुचारू गर्न सकिन्छ भनेर हामीले दिनरात नभनिकन हामी अगाडि बढिराखेका छौँ। हामीले हाम्रो बाटो बनाइदिनु पर्यो भनेर प्रदेश सरकारलाई भनिराखेका छौँ। हामीले हाम्रो बाटो छिटोभन्दा छिटो बनाइदिनु पर्यो भनेर हामीले सङ्घीय सरकारलाई अनुरोध गरिराखेका छौँ र हामीमा भएका स्रोत साधनहरूलाई सबभन्दा बढी यो तिमालको सडक पूर्वाधारलाई अगाडि लैजानुपर्छ भनेर हामीले बढीभन्दा बढी खर्च गरिराखेका छौँ। यो तपाईँहरू बसिराखेको र यो अहिले चल्दै गरेको सडक 2.5 करोड, 2 करोड 65 लाखको टेन्डर अस्ति मात्रै भएको छ र यो छिटोभन्दा छिटो अगाडि बढाउने हिसाबले हामी अगाडि बढिराखेका छौँ। प्रत्येक वडामा 50 लाखभन्दा मुनिको हामीले बाटोको स्किम अगाडि बढाइराखेका छौँ र त्यो कुराहरू म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, राख्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति तपाईँ सम्पूर्ण तमाम आदरणीय आमा बुवा दाजुभाइहरूले त्यही स्तरबाट आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले यसो भन्दै गर्दाखेरि हामीले शिक्षाको क्षेत्रमा धेरै राम्रा कामहरू अगाडि बढाइराखेका छौँ, स्वास्थ्यको क्षेत्रमा हामीले धेरै राम्रा कामहरू अगाडि बढाइराखेका छौँ। तेमाल गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा के के गर्यो भन्ने कुराहरू योभन्दा अघिल्लो वर्ष हामीले नसर्ने रोगसँग सम्बन्धित 5वटा रोगहरूको स्क्रिन गरेका थियौँ, परीक्षण गरेका थियौँ। हामीले 2833 जनाको 1 नम्बरदेखि 9 नम्बर वडासम्म हामीले परीक्षण गर्दा 2833 जनाको हामीले परीक्षण गरेका थियौँ। हामीले क्यान्सरको परीक्षणलाई अगाडि लैजाने हिसाबले यो पालि हामीले प्लानिङ गरिराखेका छौँ। दीर्घरोगीहरूलाई सबभन्दा नजिकबाट सहयोग गर्नुपर्छ भनेर दीर्घरोगी स्वास्थ्यको, क्यान्सरको, त्यसपछि मुटुको, त्यसपछि टाउकोसँग सम्बन्धित रोगहरूको सन्दर्भमा हामीले गाउँपालिका तपाईँहरूसँगै नजिक रहेर कामहरू अगाडि बढाइराखेका छौँ। यिनै कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनुदानका कार्यक्रमहरू सोही अनुसार अगाडि बढिराखेको छ। शिक्षालाई सबभन्दा राम्रो बनाउनुपर्छ र गरिबका छोराछोरीले पढ्ने विद्यालयलाई सामुदायिक विद्यालयहरूको सबलीकरणका निम्ति तपाईँहरूसँगै एकाकार भएर अगाडि बढ्ने एउटा प्रतिबद्धता म तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेर जसरी हामीलाई बोलाउनु भयो, पालिकालाई सम्झिनु भयो, यो वडा कार्यालय निर्माण गर्दै गर्दाखेरि तेमाल गाउँपालिकाले कम्तीमा पनि 25-30 लाख रुपियाँ पैसा यसमा गाउँपालिकाले लगानी गरेको कुरा म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। यसमा अध्यक्षज्यूको पनि उत्तिकै खालको महत्त्वपूर्ण भूमिका छ। उपाध्यक्षको हिसाबले मैले खेल्नुपर्ने भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ र सम्पूर्ण वडा अध्यक्षज्यूहरूले जहाँ वडा कार्यालय निर्माण भएको छैन, जहाँ वडा कार्यालयको अभाव छ, त्यो कुराहरू पूर्ति गर्नका निम्ति कार्यपालिकामा जुन एकमतले यसलाई स्वीकार्ने कामहरू भएको छ, यो प्रति पनि म धन्यवाद व्यक्त गर्दै हामीलाई सम्झिनु भएकोमा 2 नम्बर वडा कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लसो फ्याफुल्ला।